हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी क्वाड्रेटिक इक्वेसनको बारेमा पढ्नको लागि हामीलाई चाहिने त्योभन्दा अघिल्लो जुन जानकारी हुन्छ त्यसको बारेमा पढ्दैछौँ। भनेपछि अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, क्वाड्रेटिक इक्वेसन भनेको के हो भनेर जान्नुभन्दा पहिले सबभन्दा सुरुमा हामीलाई के चिज जान्न जरुरी हुन्छ त भन्दाखेरि पोलिनोमियल भनेको के हो भनेर जान्न जरुरी हुन्छ। भनेपछि पोलिनोमियलको डिफिनेसनबाट सुरु गरौँ। पोलिनोमियल भनेको के हो त भन्दाखेरि a function fx defined by fx equals to a0 x को power n plus a1 x n minus 1 plus a2 x n minus 2 plus यसरी हुँदै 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 second last term an minus 1 x plus last term an जानेर a naught is not equals to 0 हुन्छ। यस्तो फंक्सन चाहिँ is said to be polynomial of degree n where a naught, a1, a2 to an minus 1 and an are all constants. त्यस पछाडि n is a non-negative integer. ल, भनेपछि यो भयो हाम्रो डिफिनेसन अफ पोलिनोमियल। के रहेछ त भन्दाखेरि a function fx defined by fx equals to a0 x को power n plus a1 x को power n minus 1 plus a2 x को power n minus 2 यसरी हुँदै हुँदै कहाँसम्म जाँदो रहेछ त an minus 1 time x plus an सम्म जाँदो रहेछ भने यो फंक्सनलाई चाहिँ हामी के भन्छौँ त पोलिनोमियल भन्छौँ। अब यसमा हामीले दुई तीनवटा चिजमा पहिला फोकस गर्नुपर्छ। पहिलो चिज के हो त भन्दाखेरि हेरौँ त, यहाँनिर a naught is not equals to 0 लेखेको छ। a naught भनेको के हो त सबभन्दा हाइएस्ट पावर। हेरौँ त यहाँ सबभन्दा हाइएस्ट पावर कुन छ? n छ। सबभन्दा हाइएस्ट पावरको कोफिसिएन्ट हो। यो चाहिँ इक्वल्स टु 0 हुनु हुँदैन। किन हुनु हुँदैन भन्दाखेरि हामी अब दोस्रो कुरामा आउँछौँ। यहाँनिर के भनेको छ? पोलिनोमियल अफ डिग्री n भनेको छ। भनेपछि कुनै पनि पोलिनोमियलको हाइएस्ट पावर कति हुन्छ त्यसले त्यो पोलिनोमियलको डिग्रीलाई डिफाइन गर्छ। भनेपछि अब हाइएस्ट पावरवाला भेरिएबलको कोफिसिएन्ट नै 0 भयो भने त त्यो टर्म एउटा पुरै नै ओमिट हुन्छ। ओमिट भइसकेपछि त हाइएस्ट पावरवाला टर्म नै छैन भनेपछि त्यसको डिग्री त घट्ने भयो। अब त्यही भएर कुनै पनि पोलिनोमियलको डिग्री डिफाइन गर्नको लागि त्यसको डिग्री डिफाइन गर्ने टर्मको कोफिसिएन्ट चाहिँ के हुनु हुँदैन त 0 हुँदैन। यो एकदम इम्पोर्टेन्ट प्रपर्टी अफ पोलिनोमियल हो। यो चिज चाहिँ जहिले पनि हामीले पोलिनोमियलको फंक्सन डिफाइन गर्दाखेरि जुनसुकै पोलिनोमियलको लागि पनि के गर्नुपर्छ त लेख्नुपर्छ यो चिज चाहिँ। त्यस पछाडि तेस्रो इम्पोर्टेन्ट चिज के छ त हामीसँग भन्दाखेरि सबै जुन हामीले यहाँ a naught, a1, a2 देखि an minus 1, an सम्म युज गर्छौँ यी सबै कन्स्ट्यान्ट हुन् र यिनीहरूलाई हामी के भन्छौँ त भन्दाखेरि कोफिसिएन्ट अफ पोलिनोमियल भनेर भन्छौँ। के भन्दा रहेछौँ त यिनीहरूलाई? कोफिसिएन्ट्स अफ पोलिनोमियल। त्यस पछाडि अर्को इम्पोर्टेन्ट चिज के छ त भन्दाखेरि जुन हामीले पावरमा यन राखेर सुरु गरेका छौँ, यन भनेको के हुनुपर्छ त नन नेगेटिभ इन्टिजर हुनुपर्छ। नन नेगेटिभ इन्टिजरको अर्थ के हो त 0, 1, 2, 3। पोजिटिभ इन्टिजर यहाँ किन भनेन भन्दाखेरि पोजिटिभ इन्टिजरमा 0 पर्दैन, त्यही भएर 0 पनि इन्क्लुड गर्नको लागि नन नेगेटिभ इन्टिजर भनेको यो चिज भयो। अब एउटा चिज हामीले के बुझ्नुपर्छ त भन्दाखेरि यदि हामीसँग जुन यहाँ सबै कोफिसिएन्टहरू a0, a1, a2 देखि हुँदै हुँदै an सम्म छन्, यी सबै कोफिसिएन्टहरू रियल नम्बर रहेछन् भने जुन पोलिनोमियल बन्छ त्यसलाई हामी के भन्छौँ? रियल पोलिनोमियल भन्छौँ। र यदि यी मध्ये कुनै एउटा मात्र भए पनि कम्प्लेक्स नम्बर रहेछ भने जुन पोलिनोमियल बन्छ त्यसलाई हामी के भन्छौँ? कम्प्लेक्स पोलिनोमियल भन्छौँ। अब पोलिनोमियलको इक्जाम्पलहरू के के हुन सक्छ त हेरौँ। Fx equals to मानौ हामीसँग 3x cube plus 4x square minus x plus 2 छ। अब यसको टर्म्सहरूमध्ये भेरिएबल कतिवटा छ त हेरौँ त। भेरिएबल भनेको x छ, एउटा मात्र भेरिएबल भयो। त्यसै गरी अब यसको डिग्री डिफाइन गर्नु पर्यो भने के हुन्छ त? डिग्री भनेको के हुन्छ भन्दाखेरि टर्म्सहरूको हाइएस्ट पावर। हेरौँ त यसमा टर्म्सहरूको हाइएस्ट पावर कुन छ त? यहाँनिर 3 छ सबभन्दा हाइएस्ट पावर, भनेपछि यसको डिग्री कति हुन्छ त? 3 हुन्छ। त्यसै गरी नेक्स्ट एक्जाम्पल हेरौँ। Fx equals to 1/2 x square y square plus 2 by 5 x y cube plus x को पावर 4। अब यसको हेरौँ त कतिवटा भेरिएबल छ भन्दाखेरि दुईटा छ, यक्स र वाई। त्यसै गरी डिग्री यसको कति हुन्छ त? अब हेरौँ त सबै भेरिएबलको पावर टोटल कति छ त? 4 छ। यसको पनि दुईटा भेरिएबल भएपछि दुईटैको पावर जोड्नुपर्छ, पावर 4 भयो। त्यसै गरी यसको पनि 3 र 1 भएपछि 4 भयो, यसको पनि 4 छ। भनेपछि सबै टर्मको पावर 4 छ भनेपछि यसको डिग्री 4 हुने भयो। अब माथिको इक्वेसन र तलको इक्वेसनमा हामीले के चिज फरक पाउँछौँ त भन्दाखेरि माथिको इक्वेसनमा हेरौँ त एउटाको हाइएस्ट पावर 3 छ, अरूको पावर त्योभन्दा कम छ। यस्तोलाई हामी कस्तो भन्छौँ त भन्दाखेरि नन होमोजिनियस पोलिनोमियल भन्छौँ। र यसरी सबै टर्मको सेम पावर भयो भने त्यसलाई हामी के भन्छौँ त? होमोजिनियस भन्छौँ। त्यसै गरी यसमा हेरौँ त सबै टर्मको कोफिसिएन्ट रियल नम्बर छ भनेपछि यो रियल पोलिनोमियल भयो। त्यसै गरी यसमा पनि सबै टर्मको कोफिसिएन्ट रियल छ भने यो रियल पोलिनोमियल भयो। अब अर्को एउटा एक्जाम्पल हेरौँ, 3 plus I times x square y plus 8 x y minus ix plus 5y यति छ भने हेरौँ त यसमा कतिवटा भेरिएबल छ? दुईटा छ, यक्स कमा why. Degree कति छ त भन्दाखेरि 3 छ, हाइएस्ट पावर यसको 3 भयो। तर यसमा हेरौँ त कोफिसिएन्टहरू कम्प्लेक्स नम्बर छ दुईटा टर्ममा, भनेपछि यसलाई हामी के भन्छौँ त? कम्प्लेक्स पोलिनोमियल भन्छौँ। र यो होमोजिनियस पनि छैन, नन होमोजिनियस छ, किनकि सबै टर्महरूको पावर फरक छ। भनेपछि अब योसँग गइसकेपछि हामीले अब केमा जानु पर्यो त भन्दाखेरि types of polynomial based on degree. Types of polynomial based on degree. हामीले माथि सबै पोलिनोमियललाई डिस्क्राइब गऱ्यौँ कुन तरिकाले त? कहिले कोफिसिएन्ट रियल छ कि छैन चेक गऱ्यौँ, कहिले डिग्री सबै टर्ममा सेम छ कि छैन चेक गऱ्यौँ। तर अब चाहिँ हाइएस्ट पावर अथवा डिग्री त्यसको कति छ भनेर हामी यसमा हेर्छौँ र त्यो अनुसार पोलिनोमियललाई डिभाइड गर्छौँ। यो अनुसार गर्दाखेरि पहिलो नम्बरमा के छ त हाम्रो पोलिनोमियल भन्दाखेरि लिनियर पोलिनोमियल छ। लिनियर पोलिनोमियल भनेको कस्तो हो त भन्दाखेरि त्यसको standard form fx equals to ax plus b हुन्छ, जहाँनिर a is not equals to 0 हुनुपर्छ। किन हुनुपर्छ त? हाइएस्ट पावरवाला टर्म यक्सको पावर 1 छ, त्यसको कोफिसिएन्ट के हुनु भएन त? 0 हुनु भएन। हामीले भर्खरै प्रपर्टी अफ पोलिनोमियलमा पढेका छौँ। त्यसै गरी ए र बी जुन यहाँ कोफिसिएन्टहरू युज भएको छ ती सबै रियल नम्बर हुनुपर्छ र हाइएस्ट डिग्री जुन छ त्यो चाहिँ 1 हुनुपर्छ। यो भयो लिनियर पोलिनोमियल। त्यस पछाडि दोस्रोमा के हुन्छ त भन्दाखेरि क्वाड्रेटिक पोलिनोमियल। क्वाड्रेटिक पोलिनोमियल भनेको के हो त भन्दाखेरि हेरौँ त यसको standard form ax square plus bx plus c, जहाँनिर a not equals to 0 हुनु पर्यो किनकि ए भनेको लिडिङ टर्म छ। त्यसै गरी ए बी र सी सबै युज भएको के भयो त? रियल नम्बर हुनु पर्यो। भनेपछि हाइएस्ट पावर अथवा डिग्री चाहिँ यदि कुनै पोलिनोमियलको 2 हुन्छ भने त्यस्तो पोलिनोमियललाई हामी के भन्छौँ त? क्वाड्रेटिक पोलिनोमियल भन्छौँ। त्यसै गरी 3 नम्बरमा के छ त भन्दाखेरि क्युबिक पोलिनोमियल। यदि कुनै पोलिनोमियलको डिग्री चाहिँ 3 हुन्छ भने त्यसको स्ट्यान्डर्ड फर्म के हुन्छ त? Ax cube plus bx square plus cx plus d हुन्छ। यसमा पनि a not equals to 0 र a b c d should all belong to real number हो भने यस्तो पोलिनोमियललाई हामी के भन्छौँ त? क्युबिक पोलिनोमियल भन्छौँ। अब लास्टमा फोर्थ नम्बरमा के छ त भन्दाखेरि क्वार्टिक पोलिनोमियल। कुनै एउटा पोलिनोमियलको यदि डिग्री 4 हुन्छ भने ax को power 4 plus bx cube plus cx square plus dx plus e यस्तो हुन्छ भने यसमा पनि a not equals to 0 हुन्छ भने त्यसै गरी a b c d e सबै रियल नम्बर हुन्छन् भने त्यस्तो पोलिनोमियललाई हामी के भन्छौँ त? क्वार्टिक पोलिनोमियल भन्छौँ। यसको डिग्री कति हुनुभयो त? 4 हुनुभयो। यो त भयो टाइप्स अफ पोलिनोमियल। अब पोलिनोमियल इक्वेसन भनेको चाहिँ के हो त? हेरौँ त पोलिनोमियल इक्वेसन। यदि fx चाहिँ एउटा पोलिनोमियल हो भने हामीले for certain value of x fx equals to 0 भनेर पायौँ भने यो जुन इक्वेसन बन्छ fx equals to 0 त्यसलाई हामी के भन्छौँ त? पोलिनोमियल इक्वेसन भन्छौँ। भनेपछि if fx is a polynomial of degree n in x, x मात्र भेरिएबल भएको कन्डिसनमा, हामीले अरू भेरिएबल भएको लागि क्लास 12 मा पढ्दैनौँ, यो माथिल्लो हायर लेभल अफ म्याथमेटिक्समा पर्छ। अहिलेको लागि चाहिँ हामीले यक्सवाला टर्म मात्रै लिने हो। त्यसै गरी if fx equals to 0 for some value of x, कुनै एउटा भ्यालु अफ यक्सको लागि चाहिँ fx equals to 0 हुन्छ भने the equation fx equals to 0 is a polynomial equation. र त्यस्तो value of x which satisfies fx equals to 0 तिनीहरूलाई चाहिँ हामी के भन्छौँ त? त्यो पोलिनोमियलको रुट भन्छौँ। Those values of x which satisfy fx equals to 0 are called roots of the equation. यिनीहरूलाई अर्को शब्दमा के पनि भनिन्छ त? Or zeros of polynomial पनि भनिन्छ। जस्तै फर एक्जाम्पल हेरौँ त, हामीसँग fx equals to x square minus x minus 6 छ। अब हामीले यसमा f3 को भ्यालु निकाल्यौँ, x को ठाउँमा 3 राख्यौँ भने हेरौँ त 3 square minus 3 minus 6 equals to 9 minus 9 equals to 0 हुन्छ। त्यसै गरी f minus 2 निकाल्यौँ भने minus 2 square minus minus 2 minus 6 equals to कति हुन्छ त? 6 minus 6 हुन्छ, equals to 0 हुन्छ। भनेपछि 3 and minus 2 are roots of the equation. कुन कन्डिसनमा त? यदि हामीले यसलाई equals to 0 गर्यौँ भने, किनकि 3 र minus 2 राख्दाखेरि यसको भ्यालु के आएको छ त? 0 भनेर आएको छ। ल, यो भयो हामीलाई क्वाड्रेटिक इक्वेसन पढ्नको लागि चाहिने कन्सेप्टहरू। यो सँगै यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी क्वाड्रेटिक इक्वेसन भनेको के हो त्यसबाट सुरु गर्छौँ। See you in the next video.